सुजलजीलाई नै लिएर यो गीत बन्नुको ऊ नै उहाँ हुनुहुन्छ कि यो स्टोरी यो कन्सेप्ट बन्नुको उहाँसँग आएको त्यो इन्टरभ्यूहरू है, उहाँले दिनुभएको उहाँको ट्यालेन्टहरू, उहाँले प्राप्त गरेका त्यो सफलताहरू, त्यो कुराहरूलाई मैले केही वर्षदेखि नै पछ्याउँदै आएको थिएँ। जब उहाँ चाहिँ युट्युबमादेखि लिएर विभिन्न सामाजिक सञ्जालहरूमा अत्यन्तै लोकप्रिय हुनुहुन्थ्यो, त्यसपछि उहाँलाई लिएर एउटा गीत गर्न पाए हुन्थ्यो भन्ने खालको कुराहरू मनमा आइसकेपछि उहाँलाई चाहिँ एउटा गीत बनाएँ। अब त्यो स्टोरी बन्यो, अब त्यसलाई गीतमा कसरी लैजाने त भन्ने विषयमा चाहिँ अत्यन्तै चुनौतीको विषय थियो। त्योमा पनि फेरि अब म स्पेसल लोकदोहोरी होइन, लोकदोहोरी गीत गाउने, अब लोकदोहोरी गीत गाउने भएको कारणले गर्दा पनि अब पछि त्यो बनिसकेपछि एउटा गीत बनाएर अत्यन्तै फरक तरिकाले नै प्रस्तुत गर्न खोजिएको छ। स्पेसल भइरहेका जुन लोकदोहोरी गीतहरू छन् अहिले धेरै दर्शक श्रोताले मन पराएका, उहाँहरू त्योभन्दा पनि अझ अलिकति डिफ्रेन्ट शैलीमा प्रस्तुत गरौँ भनेको अब कस्तो हुन्छ भनेर गरिएको। तर केही दर्शक श्रोताहरूले बहुत माया गरिदिनु भएको छ, हृदयदेखि नै अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो छ त्यो गीतको अलिकति के सम्बन्धी छ त्यो पनि बताइदिनु।
त्यो गीत चाहिँ स्पेसल एउटा अब केटी नबोल्ने भएको हुन्छ है, केटी बोल्ने हुँदैन, ऊ सधैँ नबोल्ने हुन्छ, बोल्नै सक्दैन, सुन्न सक्दैन, बहिरा होइन, उहाँ हुनुहुन्छ केटी। अनि त्यसपछि कुनै यात्रामा निस्किरहँदा केटाले बहुत प्रेम, पहिलो लुक्स भन्छ नि त्यो के भन्छ त्यो फर्स्ट लाइट लुक, त्यो टाइपको एउटा मायामा परिदिन्छ कि केटा।
हजुर, ढङ्गको के हो?
अनि त्यो गर्दै गर्दै जाँदाखेरि अब
यो गङ्गोको चोकबाट चार पाँचवटा घर वर चाहिँ हेर्नु त यो सङ्कट।
नबोल्नु न। आफैले शब्द सङ्गीत होइन आफूले स्टोरी बनाएर कसरी निर्माण गर्नुभयो? जसरी उहाँसँग भेट्दाखेरि सुरुवातमा कसरी भेट्नुभयो, कहाँ भेट्नुभयो होइन, कसरी तपाईँले उहाँसँग चाहिँ जुट्यो तपाईँलाई गर्ने अवसर चाहिँ?
अब त्यो उहाँ चाहिँ त्यो कन्सेप्ट बनिसकेपछि त अब उहाँलाई लिएर नै बनाएको है। अब त्यो कन्सेप्टहरू त्यो बनाइसकेपछि अब उहाँलाई कन्ट्याक्ट गर्नको लागि स्पेसल हाम्रो टेकबम हुनुहुन्छ, उहाँको बाबा हुनुहुन्छ, उहाँसँग नै कुरा भयो र उहाँलाई स्टोरीहरू सबै सुनाएँ। गीत सुनाइसकेपछि ल ठिक छ भनेर नै उहाँले नै सबै यो माहौल मिलाइदिनु भयो। पछि उहाँसँग चाहिँ कामहरू गरिरहँदा बहुत रमाइलो।
रमाइलो लाग्यो है।
स्टोरी बनाउँदाखेरि तपाईँले सुजलका लागि बनाएको भन्नुभयो, तर त्यो सागरलाई नै सुजलसँग फिट हुन्छ भन्ने कसरी आयो?
या स्योर स्योर।
यो चाहिँ सागरलाई नै खेलाउनुको कारण के छ सुजलसँग चाहिँ?
त्यो उहाँमा पनि त्यो एउटा त्यो कला त्यो भन्छ नि, त्यो नेपाली यो ऊप्रति के एक्टिङप्रतिको रुचि त्यो देखेर उहाँको चाहिँ यो पहिलो म्युजिक भिडियो नि हो।
ए भनेपछि तपाईँले कन्सेप्ट बनाउँदै सुजलका लागि मात्रै नभएर सागरका लागि पनि बनाउनु भयो।
स्पेसल एकदम
म सुजलतिर जान चाहेँ हामी। सुजल धेरै पछि मिडियामा आएको छ, यो मिडियामा नआउनुको कारण के होला? कोबाट बताउनु? बाबाले बताउनु होला।
बाबाले बताइदिनुहुन्छ होला यो।
धेरैको प्रतीक्षा थियो है, धेरै पछि आउनुभयो सुजल चाहिँ।
एकदमै खुसी लागेको छ तपाईँहरूसँग फेरि पुनः हामी जोडिएका छौँ होइन, सुजल जोडिएको छ। अब यो मिडियासँग जोडिने कुरा कस्तो पनि हुन्छ भने मिडियालाई पनि हामीले केही नयाँ चाहिने इन्फर्मेसन दिनु पर्यो भने मिडियालाई पनि अझ राम्रो हुन्छ, आम दर्शक महानुभावहरूलाई पनि अझ राम्रो हुन्छ। अब मिडियालाई सँग बस्ने भन्ने सन्दर्भमा अब जतिखेर पाए त्यतिखेर बिना इन्फर्मेसन नयाँ कुराको केही नभइकन उही कुरा दोहोरिँदा आम दर्शकलाई पनि रुचि लाग्दैन। त्यस कारणले गर्दा हामी 2-3 महिनाको ग्यापमा चाहिँ नि मिडियाकोसँग एउटा अवसर पाइएको छ। त्यो अवसर चाहिँ पक्कै पनि हाम्रो प्रकाशजीले चाहिँ जुराइदिनु भयो होइन। अब जसरी उहाँले बैनी झ्यालैमा भनेर एउटा चाहिँ शीर्षक राखेर जुन गीतको एउटा कन्सेप्ट जो बनाउनु भयो, त्यो कन्सेप्ट ल्याइसके पछाडि यो अवसर जुडेको हो भन्नुपर्छ।
सुजलतर्फ जाउँ हामी। सुजल यसरी भिडियोमा पटक पटक खेलिरहँदाखेरि कस्तो लाग्छ आफूलाई चाहिँ?
मलाई एकदम धेरै मनपर्छ, धेरै राम्रो लाग्छ। मलाई एकदम यो प्रति इच्छा चाहिँ छ धेरै।
सुजलले पछिल्लो समय आएर यो भिडियोहरू खेलिरहनु भएको छ, त्योभन्दा बाहेक अरू के गर्दै हुनुहुन्छ?
यस्तो म डान्स प्र्याक्टिसहरू पनि गरिराखेको हुन्छु। त्यसपछि अब भविष्यमा मिल्यो भने मोडलिङ पनि गर्छु होला। अनि फेसन सोहरूमा पनि भाग लिन चाहिँ मनपर्छ मलाई।
जस्तो सुजललाई आफ्नै अनुभवमा चाहिँ अरू अरूको गीतहरू खेलिरहनु र यो आफ्नै लागि बनेको गीतमा खेल्नुमा केही फरक पाउनुभयो, केही अनुभव सेयर गरिदिनु।
अब पहिले बहिरा सम्बन्धी त्यस्तो नेपालमा त्यति गीतहरू अथवा फिल्महरू त्यति नबनेको अवस्थामा मेरो लागि भनेर बन्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ एकदमै गौरवान्वित महसुस गरेको छु। धेरै चाहिँ खुसी लागेको छ, धेरै राम्रो बनेको छ, म धेरै खुसी छु यसमा।
तपाईँले करियरलाई अब कसरी अगाडि बढाउन चाहनुहुन्छ?
अब यही कला क्षेत्रमै लाग्ने हो म चाहिँ खास, अब त्यसैमा नै चाहिँ जाने इच्छा छ मलाई।
सुजलजीसँग नै हामी गयौँ। तपाईँले यो गीत गरिराख्दाखेरि तपाईँले यो गीतबाट सबैभन्दा धेरै खुसी कुन कुरामा पाउनुभएको छ?
त्यो भिडियो बनाउँदाखेरि अब मलाई यो एकदम पहिलो अनुभव हो, यसरी म्युजिक भिडियो मतलब यसरी कथा स्क्रिप्टमा चाहिँ गरेको थिएन। अब व्यक्तिगत रूपमा मलाई एकदम धेरै राम्रो लाग्यो त्यो कथाहरू थाहा पाइसकेपछि, बहिराहरूको विषयमा हो अनि सबै अब सुन्ने मान्छेहरूको विषयमा मात्रै भइरहेको बेलामा बहिराको विषयमा पनि हुँदाखेरि सुन्ने मान्छे र बहिराहरूको बिचमा चाहिँ एउटा मैले समानता जस्तो पाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो, राम्रो लागिरहेछ मलाई।
तपाईँ जस्तै बहिरा भएर बस्नुभएका र अगाडि बढ्न नसक्नुभएका अन्य बहिराहरूलाई तपाईँले आफू बहिरा भएर पनि यो क्षेत्रमा अगाडि बढिराख्दाखेरि के सन्देश दिन चाहनुहुन्छ?
अब मोडलिङ पनि अब साथीहरूले गर्न सक्नुहुन्छ, भिडियोहरू फिल्महरू पनि गर्न सक्नुहुन्छ होला, त्यही अनुसार चाहिँ अगाडि जानुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँलाई तपाईँका आफ्नै साथीहरूले के भन्नुहुन्छ?
अब जस्तो मेरो बुवाले चाहिँ श्रद्धाको बुवालाई चाहिँ अब चिन्नु भएको छ, साथी जस्तै हो। त्यसपछि अब श्रद्धाले पनि यो म्युजिक भिडियोमा काम गरेको छ साथीको रूपमा।
ओके,
क्वेसन एकचोटि फेरि भनिदिनु, उसले आधा मात्रै जवाफ दियो।
क्वेसन भनिदिनु त। जस्तो गीतलाई लिएर कस्तो प्रतिक्रिया आएको छ भन्नु न।
सबै साथीहरूले चाहिँ राम्रै कुरा भने एकदम राम्रो छ, एकदम मिठो लाग्यो भनेर भन्यो र त्यसमा चाहिँ साङ्केतिक भाषाको पनि भएको भएर चाहिँ उहाँहरूले बुझ्नुभयो। त्यसले गर्दाखेरि चाहिँ एकदम उहाँहरू चाहिँ खुसी हुनुहुन्छ क्या, साङ्केतिक भाषाबाट पनि भयो, हामीले चाहिँ यसलाई बुझ्ने मौका पायौँ भनेर चाहिँ उहाँहरू खुसी हुनुहुन्छ मेरो साथीहरू।
श्रद्धाजीको र सुजलजीको मित्रता भएको चाहिँ कति समय भयो?
हामी सानै यो कक्षा 2-3 देखिकै साथी हौँ हामी, धेरै पहिलादेखिकै साथी हो चाहिँ ऊ चाहिँ। अनि अब कहिलेकाहीँ चाहिँ अब भेट हुन्छ कुरा गर्छौँ, अब कहिलेकाहीँ भेट हुन्न, त्यस्तो हुन्न, तर साथी चाहिँ साथी हो।
श्रद्धाजीसँग जाऊँ हामी। उहाँको चाहिँ पहिलो म्युजिक भिडियो भन्नुभयो, कस्तो लाग्छ आफूलाई चाहिँ यसरी म्युजिक भिडियोमा खेल्न पाउँदाखेरि चाहिँ?
अब मलाई यो बारेमा केही पनि अनुभव थिएन, खालि अब हेर्ने मात्रै गरेको थिएँ। अब पहिलोचोटि यसरी समावेश हुन सहभागी हुन पाउँदा चाहिँ धेरै खुसी लागिरहेको छ। र फेरि अब सुजल मेरो साथी पनि हो, उसँग पनि मैले सेयर गर्दै यसमा सहभागी हुन पाएँ, धेरै खुसी लागिरहेको छ।
सुजलसँग खेल्ने अवसर चाहिँ सुजलसँग चिनेर अथवा उहाँ हाम्रो प्रकाशजीले नै उहाँलाई कन्ट्याक्ट गरेर नै मिलेको हो?
सुजलसँगै नै भेटेर हो, उसँगै चाहिँ हुँदाखेरि चाहिँ अनि त्यसपछि उहाँ प्रकाश सरले पनि भन्नुभयो, त्यसपछि म यसमा सहभागी भएको।
प्रकाशजी,
सुजलजी, मिडियामा यति धेरै अगाडि बढिराख्दाखेरि सुरुवात तपाईँको मिडियामा अगाडि आउनको लागि कहाँदेखि सुरुवात भयो? मिडियामा अगाडि बढ्नको लागि चाहिँ कहाँदेखि सुरुवात भयो?
सुजललाई सोध्नुभएको होइन? यो चाहिँ के त्यो मिडियामा कसरी सुरुवात गर्नुभयो?
कसरी सुरुवात भयो तपाईँको मिडियामा?
मेरो दिदी हुनुहुन्छ, नातेदार हुनुहुन्छ, उहाँले चाहिँ पहिलोपटक चाहिँ युट्युबमा चाहिँ उहाँले इन्टरभ्यू चाहिँ लिनुभएको हो मेरो। त्यहाँदेखि चाहिँ सुरु भयो। त्यसपछि मेरो जुन एसईको जुन प्रतियोगिता थियो त्यसको बेलामा चाहिँ मैले सहभागी भएको थिएँ मिस एसईमा। त्यसपछि उहाँले फेरि गर्नुभयो, त्यसपछि हुँदा हुँदा सबैजना धेरैजना आएर चाहिँ यसरी चाहिँ मेरो इन्टरभ्यू चाहिँ सुरु भएको, यो मिडियामा चाहिँ मेरो टच भएको हो।
तपाईँ यसरी बहिरा भएर पनि यति धेरै अगाडि बढ्नु भएको छ, अन्य व्यक्तिहरूलाई भनौँ न के सन्देश दिन चाहनुहुन्छ?
अब मैले पहिले त अब अनुभव भएको थिएन, अब बिस्तारै बिस्तारै मैले अनुभव पाइराखेको छु। अब साथीहरूले पनि सोध्नुहुन्छ, अब त्यो अनुसार मैले उहाँहरूलाई चाहिँ सल्लाह चाहिँ दिइराखेको हुन्छु। अब त्यसरी अब अगाडि बढ्नुहुन्छ होला उहाँहरूले पनि मौका पाउनुभयो भने।
म बुबाप्रति गएँ, बुबालाई चाहिँ यो म्युजिक भिडियो खासमा कस्तो लागिरहेको छ?
अब पक्कै पनि हेर्नुहोस्, यो कस्तो भने सुजल चाहिँ एउटा यो फिल्डमा आउने क्रममा उसको रुचि डान्सबाट सुरुवात भएको थियो होइन, एउटा ब्युटी प्रेजेन्टको एसईको ब्युटी प्रेजेन्टबाट सुरुवात भएको थियो र डान्समा उसले राम्रै एउटा प्रशंसा पाएको थियो भनौँ न नृत्यमा। उसको पहिलो म्युजिक भिडियो आउँदाखेरि पनि विशुद्ध चाहिँ डान्स बिटमा बनेको चाहिँ म्युजिक भिडियो थियो र त्यस पछाडि थुप्रै अफरहरू आए। अफर आउँदा चाहिँ अब हामीलाई अब त्यो क्वान्टिटीको लागि क्वान्टिटी गर्ने भन्दा पनि एउटा क्वालिटीयुक्त चाहिँ नि राम्रो, किन भन्दा आम दर्शकलाई दिँदाखेरि उहाँहरूको आँखामा नोटिस रहने खालको एउटा चाहिँ दिनुपर्छ भनेर हामीले थुप्रै म्युजिक भिडियोहरूको लागि चाहिँ गर्ने चाहिँ भनौँ न जमर्को हामीले गरेनौँ। त्यही सन्दर्भमा प्रकाशजीले पनि कहाँबाट मलाई फोन गर्नुभयो, कन्ट्याक्ट गर्नुभयो, उहाँसँग पहिला चिनजान थिएन। त्यसपछि ठिकै छ, उहाँले भन्नुभयो सर एउटा यस्तो कन्सेप्ट छ मसँग, एउटा बसेर एउटा सल्लाह गरौँ न, सुजलजीकै लागि बनाएको छ भन्नुभयो। अनि बस्यौँ उहाँसँग। बस्दाखेरि उहाँको जुन कन्सेप्ट जो स्टोरी बताउनु भयो एकदमै टच चाहिँ भयो कि स्टोरी चाहिँ एकदमै मन पऱ्यो मलाई। तर अब डर के भयो भन्दा अब ऊ डान्स बिटबाट चाहिँ नि आएको मान्छे त्यो स्टोरी बेसमा विशुद्ध त्यहाँ एक्टिङ मात्रै गर्नुपर्ने छ। अब त्यो अभिनय मात्रै गर्नुपर्ने ठाउँमा फेरि सक्छ कि सक्दैन भन्ने पनि डर लाग्यो। अनि मैले प्रकाशजीलाई स्पष्ट पनि भनेँ, खै यार प्रकाशजी यो त सक्ला र सुजलले खै सक्ला जस्तो लाग्दैन मलाई त, उसले डान्स पो बरु अहिले सिकिरहेछ गरिरहेछ, तर चाहिँ एक्टिङ चाहिँ गाह्रो होला जस्तो लाग्यो मलाई त भने। होइन सर, उहाँले एकदम कन्फिडेन्सका साथ भन्नुभयो, उसको अब सारा इन्टरभ्यूहरू सारा क्रियाकलापहरू हेरिसक्नु भएको रहेछ, अब उहाँलाई कन्फिडेन्ट रहेछ किन उहाँ अब यही फिल्डको भए भएर, म त यो फिल्डको होइन। अनि उहाँले चाहिँ भन्नुभयो होइन सर उहाँले गर्न सक्नुहुन्छ, मलाई थाहा छ उहाँको जुन हाउभाउ सबै कुराले गर्दा उहाँ चाहिँ एक्टिङ गर्न सक्नुहुन्छ भन्ने लाग्यो। अनि त्यसपछि मैले सुजललाई पनि सोधेँ यस्तो यस्तो प्रस्ताव आएको छ के गर्ने भन्दाखेरि स्टोरी चाहिँ एकदमै मन परेको थियो कि मलाई। अनि त्यसपछि ल हुन्छ नि त गरौँ भन्ने कुरा भयो, उहाँसँग बसियो, एउटा राम्रै छलफल भयो। अनि त्यो स्टोरीलाई अझ फिनिसिङ कसरी दिने भन्ने कुराहरू उहाँले अझ राम्रो चाहिँ बनाउनु भयो। बनाउँदाखेरि अरू धेरै साथीहरूसँग पनि मैले एडभाइस लिएँ, यही फिल्डको साथीहरूसँग, उहाँहरूले पनि के भन्नु होइन स्टोरी चाहिँ अब राम्रो छ, प्रेजेन्टेसन कस्तो हुन्छ भोलिको कुरा हो, स्टोरी चाहिँ राम्रो छ गर्दा हुन्छ भन्ने कुरा पनि आयो धेरै साथीहरूबाट फिडब्याक। त्यसपछि सुरु गरियो, गर्दाखेरि चाहिँ जस भनौँ न यो जब सुटिङ सुरु भयो, सुटिङ सुरु हुँदाखेरि मलाई लाग्छ प्रकाशजीलाई पनि र मै आफै पनि छक्क परेँ कि अब उसलाई ल यो सिन गर्नुपर्छ है भन्यो भने एकै टेकमा लगभग लगभग होइन चाहिँ फाइनल उसको हुन्थ्यो कि। अनि म पनि आफै दङ्ग परेँ, अरे यो कसरी चाहिँ नि गरिरहेछ, डान्स त ठिकै हो सिकेर गर्यो, एक्टिङ कसरी गर्यो भनेर त्यसरी चाहिँ नि उसले यसमा गर्यो। अब अहिले प्रतिक्रिया मलाई लाग्छ अब उसँग श्रद्धा चाहिँ छ, हाम्रो सागरजी छ, तिनैजनाको एउटा यति राम्रो बेजोड चाहिँ नि एक्टिङ छ कि कसैले पनि यो एक्टिङ भनेर मान्दैन, रियल जस्तो कतिपय हामीले युट्युबमा कमेन्टहरू मैले पढेको छु, अब यो गीत हेरेर त एकदमै आँसु आयो भनेर पनि लेखेका छन् जम्मैले होइन। त्यो भएर त्यसरी चाहिँ यसको चाहिँ नि सुरुवात भएको भनौँ न।
प्रकाश सरसँग
प्रकाशजी, कतिको गाह्रो भयो तपाईँलाई आफूले भनेको भनौँ उहाँहरूले बुझ्नु हुँदैन, काम गर्दाखेरि कतिको गाह्रो महसुस भयो तपाईँलाई चाहिँ?
यो त मलाई त्यो धेरै गाह्रो भएन, किनकि मैले त्यो सिनहरू त्यो सम्झाइदिएँ। अब स्पेसली अब सिलु म्याम त्यहीँ हुनुहुन्थ्यो, सिलु म्याम भएको हिसाबले गर्दाखेरि नि त्यो प्रब्लम भएन। अब ल यो गरौँ भनेपछि सरले भने जस्तै ट्याक्कै वान टेक फाइनल।
प्रकाश सर, यो गीतको बारेमा त धेरै कुरा आयो होइन, हामीले बुझ्यौँ पनि, तर गीत कस्तो बनाएको छ भन्ने कुरा चाहिँ अलिकति कौतूहलताको विषय रह्यो।
एउटा एक लाइन गीत पनि सुनौँ न।
हो देखे तिमीलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरकनी सर्कियो बैनी झ्यालैमा, ए कठै मुया बस्यो लौ ख्याल ख्यालैमा, हो कठै मुया बस्यो लौ ख्याल ख्यालैमा। अब म्याडम पुरै भनिदिइरहनु भएको छ नि त।
तपाईँको पहिलो भिडियो यो, यसरी अवसर पाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? गीतमा तपाईँ अभिनय गर्नुभएको छ अनि उहाँले फेरि तपाईँकै लागि भनेर कन्सेप्ट बनाउनु भएको रहेछ, यसरी तपाईँकै लागि बनेको गीत पाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मैले एकदमै आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। किन भन्दा काठमाडौँ आएको धेरै भएको छैन, केही समयमै यसरी म्युजिक भिडियोमा देखिन पाउनु भनेको मेरो लागि एकदमै ठुलो चुनौतीको कुरा हो। त्यही भएर म आफूले आफूलाई एकदमै भाग्यमानी मान्छे पनि ठान्छु।
चिनजान चाहिँ कसरी भएको थियो हजुरको?
हाम्रो चिनजान चाहिँ गाउँ एउटै, पहिलेदेखि नै चिनजान हाम्रो, एकदम नजिकको मान्छे पनि छौँ हामी प्रकाश सर हामीहरू।
नजिकको साथी है।
हजुर, अब पहिलेदेखि नै उहाँ चाहिँ एकदमै यस्तै गीत सङ्गीत क्षेत्रमा स्कुल पढ्दादेखि नै यस्तै लागिराख्नुहुन्थ्यो। पहिलेदेखि हाम्रो एकदम नजिकको रिलेसन पनि थियो। हामी घाँस दाउरा पनि सँगै गरेको मान्छेहरू पऱ्यो गाउँमा।
अनि यो गीतमा चाहिँ सुटिङ गर्दा चाहिँ कति दिन लाग्यो हजुरबाट जान्नु?
2 दिन लाग्यो। हामीले चाहिँ एक दिनको चाहिँ प्लान गरेका थियौँ होइन। अब अलिकति लोकेसन पनि टाढा टाढा थियो।
धेरै भइदियो।
अनि अर्को कुरा चाहिँ अब थोरै कस्तो पनि थियो भन्दा अब हाम्रो टिम पनि ठुलो थियो, गीत चाहिँ सानो भए पनि पछि उहाँ म्याडमले त भन्नु पनि भयो, ओहो यो त के फिल्मै बन्नु थाल्यो क्या हो, म्युजिक भिडियो भनेको भन्नुभयो। गीतको पनि लेन्थ पनि हेर्नुभयो भने तपाईँले 9 मिनट कति सेकेन्डको त गीत मात्रै छ होइन। त्यसले गर्दाखेरि हामीलाई 2 दिन ठ्याक्कै लाग्यो।
2 दिन लाग्यो है।
सुजलको यसरी दुईवटा गीत आइसक्यो बजारमा, दुईवटा गीतमा फरक फरक प्रेजेन्टेसन छ। तपाईँ एज अ बुवाको हिसाबमा सुजलको यो साङ्गीतिक फिल्डमा चाहिँ कति परिवर्तन पाउनु भएको छ तपाईँले?
होइन, पक्कै पनि अब एउटा त उसको रुचि नै हो होइन, सबैभन्दा उसको रुचिले नै यो चाहिँ नि फिल्डमा हात हालेको हो। त्यस पछाडि अब तपाईँहरू मिडियाको साथीहरू र आम दर्शकहरू जसले चाहिँ नि सपोर्ट गरिदिनु भयो कि उसलाई हौसला बढाउने काम गरिदिनु भयो होइन। सायद पहिले नै डिस्करेज हुने खालको यदि त्यो खालको चाहिँ नि मिडियाबाट या अरू दर्शकहरूबाट आएको भए सायद हामी यस्तो हौसला बढ्ने थिएन। अब उसलाई तपाईँहरूले पनि सपोर्ट गर्नुभयो, उसका हरेक गतिविधिहरूलाई मिडियामा सार्वजनिक गरिदिनु भयो होइन। अनि त्यस पछाडि अब उसले गरेको काम भले 100% उसले गर्न सकेको छैन होला, 50% गरेको होला, 60% आफूले जानेको जे छ, आफ्नो क्षमता जे छ त्यति दिएको छ, तर पनि उसलाई चाहिँ नि उसको हौसला नघट्ने गरी यति राम्रो कमेन्टहरू आएको छ, जसका कारणले गर्दाखेरि ऊ अहिले चाहिँ उसलाई अझ जोस जाँगर बढेको छ। अब यही फिल्डमा अगाडि जाने प्लान चाहिँ उसले गरिराखेको छ।
सुजल डान्समा नृत्यमा अलिक राम्रो गर्नुहुन्छ, तर यस्तो प्रेजेन्टेसनमा चाहिँ अलिक सक्नुहुन्न भन्ने तपाईँले भन्नुभयो। तर सुजलले चाहिँ यो गीत यस्तो छ भन्ने बित्तिकै उहाँले ओके भन्नुभयो त सजिलैसँग?
हो, अब मलाई पनि के लागेको थियो भने अलिकति डान्स बिटबाट त उसले एउटा आफ्नो खालको एउटा रेपुटेसन बनाइसकेको छ होइन, एउटा आम दर्शकहरूलाई मन रिझाइसकेको छ। अब एउटा यो एक्टिङको विधा किन उसले अब भोलि कलाकारितामा म छिर्नुपर्छ भन्ने उसको जुन सोच छ त्यसलाई पनि सपोर्ट हुने गरी कतिपय सर्ट स्टोरी फिल्महरूबाट पनि अफर नआएको होइन, आएको थियो। मैले त्यो अहिले हाम्रो तयारी पुगिसकेको छैन, बरु म्युजिक भिडियोको चाहिँ नि यो खालको कन्सेप्टबाट गयो भने चाहिँ हुनसक्छ भनेर अनि यो स्टोरीलाई सुन्दाखेरि चाहिँ गर्नुपर्छ भन्ने लाग्यो। अनि उसलाई पनि मैले सुनाएँ यस्तो यस्तो छ, एक्टिङ गर्न सक्छ कि सक्दैन भनेर कुरा गर्दा ए सक्छु म, फेरि उसको हिम्मत कस्तो छ भने केही पनि सक्दैन भन्ने छैन क्या, म यो गर्दिनँ भन्ने छैन, मजाले म सक्छु, ए आउँछ भन्ने छ। भले त्यसलाई गर्नलाई उसले अलिक मेहनत गर्नु पर्ला, त्यो अलग कुरा छ। त्यस कारणले गर्दाखेरि त्यसरी उसले एक्सेप्ट गर्यो क्या यो कुरालाई चाहिँ।
त्यो बैनी झ्यालैको गीतबाट चाहिँ दर्शकले के बुझ्या भन्दाखेरि सुजलले चाहिँ अब फिल्ममा पनि एक्टिङ गर्न त्यो टाइपको कन्सेप्टमा त्यो उसमा चाहिँ उहाँले चाहिँ स्टोरीमा चाहिँ फिल्ममा पनि खेल्न सक्ने क्षमता रहेछ भन्ने बुझ्या। तर अब चाहिँ के छ उहाँको त्यस्तो फिल्महरू आयो भने उहाँलाई दिनुहुन्छ त तपाईँहरूले?
होइन, अब हामी त त्यही भन्छौँ, हेर्नुहोस् हामीले दर्शकहरूलाई अहिलेसम्म जति कुराहरू दिएका छौँ, मलाई लाग्छ उहाँहरूको आशा अझ एक्सपेक्टेसन त्योभन्दा हाई छ सुजलबाट या उहाँहरूको टिमबाट भनौँ न, सबै हाम्रो सागरजी, श्रद्धाजी, प्रकाशजीबाट अझ हाई एक्सपेक्टेसन छ होइन। त्यस कारणले गर्दा उहाँहरूले अहिले जसरी एउटा तारिफको चाहिँ नि एउटा भारी पाइराख्नु भएको छ नि, त्यो तारिफको भारी सदाभरि रहने किसिमले हाम्रा आफ्ना गतिविधि लैजानुपर्छ। त्यस कारणले गर्दा अब फिल्मको अफर आइहाल्यो भन्दैमा पनि हामी हाम फालेर दौडिहाल्ने कुरो हुँदैन होइन। हामीले अझ धेरै कुराहरू तयारी गर्न बाँकी छ। उसलाई चाहिँ अहिले लगभग लगभग 4 घन्टा 6 घन्टा जति उसले दिनमा डान्सको प्र्याक्टिस गरिरहेछ इन्स्टिच्युटमा होइन। भने अब भोलि एक्टिङको, अब यो डान्सको अलिकति राम्रो हुने बित्तिकै एक्टिङको क्लासमा पनि उसलाई चाहिँ हामीले हाल्दैछौँ। त्यस कारणले गर्दा भोलि भविष्यले त्यता पनि लैजाला, तर अहिले हामी त्यो सबै कुराले तयारी अवस्थामा भइसकेको चाहिँ अवस्था म अहिले त्यो ठान्दिनँ।
भने सुजलतिर जाऊँ हामी। सुजल बमले त्यो बैनी झ्यालैमा गीत एकदम राम्रोसँग एक्टिङ गर्नुभएको छ। तपाईँलाई त्यस्तो अफरहरू, फिल्मका अफर आयो भने तपाईँ गर्न सक्नुहुन्छ त?
सक्छु।